होला नि अहिले
हजुर हजुर, जहाँ म त्यहीँ त्यहीँ हुन्छ नि त।
अहिले हुन्छ।
जहाँ मन लाग्यो त्यही पुगिहाल्छ।
ब्रेक भएको छ। केदार सर
के राख्नुभयो त तपाईँहरूले कुराहरू?
सर, यो के अरे पहिलो पक्षको बहस
हजुर,
आज के राख्नुभयो त कुराहरू तपाईँले?
अलिकति बोल्दैन होइन, अहिले पहिलो पक्षको बहस।
अहिले पहिलो पक्षको बहस सिद्धियो, अब हाम्रो बहस।
ए होइन, उहाँहरूको पक्षको भएको।
आधिकारिकताको विवाद जुन भएको थियो, त्यो आधिकारिकताको विवादमा चाहिँ छलफल भयो। आजको यो बैठक पश्चात, यो इजलास पश्चात अब नेपालको जुन राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 र 44 को जुन प्रक्रिया प्रारम्भ भएको छ, त्यो प्रक्रिया अनुसार जसको पक्षमा बहुमत छ उसले आधिकारिकता पाउँछ, जसको पक्षमा चाहिँ बहुमत छैन उनीहरूले चाहिँ अब अर्को पार्टी दर्ता गर्न सक्छ। अब त्यस सन्दर्भमा आज राम्रो बहस भयो र अब छिट्टै चाहिँ निर्वाचन आयोगले हाम्रो पार्टीलाई आधिकारिक मान्यता दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँको पार्टीलाई मान्यता दिन्छ भन्ने विश्वस्त हुनुहुन्छ?
हजुर, त्यो त चाहिँ नदिने त चान्सै छैन नि, किन भन्दाखेरि नेपालको यो इलेक्सन कमिसनले के चाहिँ चिन्छ त भन्दाखेरि हामीले पार्टी दर्ता गरेको बखत जसको नाम दिएका छौँ 51 जना, त्यसलाई मात्रै चिन्दछ। संविधानले चिन्नु पर्यो होइन, कानुनले चिन्नु पर्यो। कानुनले र संविधानले चिन्ने भनेको त त्यही हो, त्योभन्दा अरू त चिन्दैन। अब त्यसलाई चाहिँ जाँचमा राखेर अब को कति छ त, कसको पक्षमा कति छ भन्ने कुरा चाहिँ निर्वाचन आयोगले निरूपण गर्ने कुरा हो। फेरि यो चाहिँ विगतको नजिरको आधारमा पनि जसको पक्षमा बहुमत छ उनीहरूले चाहिँ मान्यता पाउने, आधिकारिकता पाउने, जसको पक्षमा बहुमत छैन उनीहरूले अर्को पार्टी दर्ता गर्न सक्छ।